आज टाइममा नपुग्ला जस्तो छ। चौरापत्ता लास्ट जाम हुन्छ नि त फेरि। सो गाइस, सिक्रे जाने बाटो पनि हामी यो टोखा, सामाकोसी, झोर जगत गुर्जी हुँदै हामी चाहिँ उता गाउँ जान्छ। बौद्ध गेटको अपोजिटबाट ओह्रालो लाग्नुपर्ने हुन्छ। हेलो सर, के छ? Good morning, good morning, good। ल हेर्नु। ल साथी होइन।
Like, comment, share and subscribe.
ओ, त्यो त अवश्य नै हो नि। ट्रेनर दाइ हाम्रो। तपाईँहरूले देखिसक्नु भयो होला होइन, म अहिले के काम गर्छु, कुन ठाउँमा होइन भन्ने कुरो पनि हजुरहरूले छर्लङ्ग भयो नि त। Hello guys, after long time welcome back to my new vlog. म सन्चै छु अनि हजुर पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। र मैले चाहिँ पहिल्यैदेखि नै अब डेली भिडियो हाल्ने भनेर युट्युब च्यानल खोलेको होइन। अब समय र कारणवश अब त्यस्तै पर्यो, डेली भिडियो हाल्न सकिनँ, टाइम टेबल नमिलेर भनौँ न, एउटा अब ठाउँ पनि छैन त्यति अब भ्लग बनाउने टाइपको, त्यही भएर अब भ्लग हाल्न सकिनँ, त्यसको लागि सरी भन्दै। अनि आजको भ्लग चाहिँ हजुरहरूलाई चाहिँ अब मैले के काम गर्छु होइन, मेरो अफिस कहाँ छ, म कुन पोस्टमा छु भन्ने कुरा पनि हजुरहरूलाई छर्लङ्ग पारेर देखाउन चाहन्छु। र हजुरहरूले पनि फुल साथ सपोर्ट गर्दै जानुहोला। र आजबाट चाहिँ डेली नभए पनि हप्तामा एउटा भन्ने चाहिँ भिडियो चाहिँ आउँछ साथीहरू होइन। ढिला भइसक्यो, 10 बजी पुग्नुपर्ने, 10 बज्नै लागिसक्यो। किनकि अब होइन यहाँबाट बौद्ध जानुपर्ने छ होइन, बौद्धसम्म टाढो छ नि त, त्यही भएर साथीहरू ढिला भइसक्यो। Okay guys, let's go. Last ढिलो भइसक्यो गाइस। आज टाइममा नपुग्ला जस्तो छ। बाटोमा जाम पऱ्यो भने त गाह्रो हुन्छ। चौरापत्ता लास्ट जाम हुन्छ नि त फेरि, त्यही भएर टाइममा पुग्नुपर्ने हुन्छ। सो गाइस, म चाहिँ अहिले अब अफिस निस्किसक्यौँ होइन। कुमारीथान मन्दिरपट्टिबाटै हामी ठ्याक्कै माछा पोखरी सपिङ सेन्टर हुँदै जानुपर्ने हुन्छ। साह्रै ढिला भइसक्यो। अहिले पठाउ हान्दै जानुपर्ने बिहान, अहिले किनकि अब हुन्छ नि ढिला भयो नि त। पठाउ ग्रुप ग्याङहरू के गर्दैछ हाम्रो टिमहरू। ठिक छ, भिडियो सही छ। केटाहरू सब गइसक्यो। यो पुरा हेलमेट लास्ट गरेर हिँड्दैछ नि त। सो गाइज, अहिले चाहिँ म माछा पोखरी चोक आइपुगेको छौँ। पछाडि चाहिँ सुषमा छ। अब नयाँ बस पार्क हुँदै हामी उता गोङ्गो बुनिँदै निस्किँदै उता बस चाबेलतिर निस्किनु पर्ने हुन्छ। सामाकोसी चोक आइपुगेका छौँ र हामी गाउँ जाने सिक्रे जाने बाटो पनि हामी यो टोखा, सामाकोसी, झोर जगत गुर्जी हुँदै हामी चाहिँ उता गाउँ जान्छ। ठिक छ, यहाँबाट भित्र जाने हामी चाहिँ गाउँ जानु पऱ्यो भने चाहिँ।
अब अहिले चाहिँ हामी उता बौद्ध अफिस जानु परेको हुनाले हामी चाहिँ सिधै अब चक्रपथ वसुन्धरा हुँदै उतै उतै हो कि आकाश टाढा छ। के गर्नु साथी हो, काम गर्नै पर्यो, काम नगरेको हुँदैन। नेपालको बाटोको अवस्था देख्दा पनि नाजुक लाग्छ, ताजुक लाग्छ। राजा ल्याऊ, गणतन्त्र आऊ, केही हुनेवाला छैन नेपालमा। ओ खुलिरहेको छ है। खुल्यो त जस्तो छ, तर फेरि डबल जाममा पर्ने सम्भावना पनि धेरै देखियो, किनकि यहाँबाट त्यहाँ चोकसम्म पुग्न धेरै टाइम छ नि त। 10 मिनट बन्द गरिदिन्छ अनि 1 मिनट खुल्छ। यो जाममा बच्न त धेरै गाह्रो छ कि, कोही बच्न सक्दैन कि। यहाँ म जहिले हिँड्छु होइन, जाममा नपरेको दिनै छैन कि, कहिले खुलेको बेलामा पर्दैन। हामी हुँदा हुँदा के अरे ठ्याक्क सिद्धिधारा चोक पनि आइसकेको छौँ। जाम यस्तै हो, अब अफिस टाइम भइसक्यो। च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ भुल्दै नभुल्नु होला। चाबेल चोकमा आइसकेको छौँ र यहाँ चाहिँ अब जाम हुने सम्भावना यहाँ पनि धेरै छ र हामी चाहिँ ठ्याक्क बौद्धतिर लाग्नुपर्ने हुनाले हामी चाहिँ चाबेल चोकबाट चाहिँ ज्योतिकृष्णपट्टिबाट आउँदा लेफ्टपट्टि लाग्नुपर्ने हुन्छ। अगाडि के पो क्या हो, अब सबैलाई समस्यै छ, बिचरा गरिखानै पऱ्यो। लेफ्टपट्टि अल्लो। सो अब चाहिँ हामी बौद्ध साइडतिर लागिसकेका छौँ। सिधा अगाडि गइसकेपछि चिचेपाती आउँछ गाइस। हो, हेलिकप्टर तल हेर्नुपर्ने हुन्छ, माथि हेर्न सकेन आज चाहिँ होइन। किन म यहाँ ढिलो भइसक्यो नि त। तिमी यहाँबाट जाऊ नि भाइ। ल राम्रोसँग जाऊ, अब म नि अब ढिलो भइसक्यो, के भन्नुपर्ने। ल जाऊ।
Okay, bye bye.
Okay, bye bye. So guys, अब चाहिँ म यहाँबाट हाम्रो अफिसको लागि चाहिँ लेफ्टपट्टि लाग्नुपर्ने हुन्छ। बौद्ध गेट यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। साइड लाइट त बाल्नुपर्ने हुन्छ, किनकि अब दायाँ बायाँबाट भयो भने फेरि अहिले ड्याममै ठोकिदिन्छ कि। बौद्ध गेटको अपोजिटबाट ओह्रालो लाग्नुपर्ने हुन्छ र हाम्रो अफिसकै छेउमा चाहिँ फुटबल ग्राउन्ड भनेर पनि चिन्न सकिन्छ हजुरहरूले। एसआई फिटनेस र फुटबल ग्राउन्ड भन्यो भने पनि हामीले सजिलै चिन्न सक्छ। सो अब चाहिँ हामी यहाँबाट त्यस्तै 500 मिटर जति होला सायद यहाँबाट अफिस। गाइस, तपाईँहरूले भिडियो फुल हेरेर आउनुभयो भने मेरो अफिस र एसआई फिटनेसको ठ्याक्कै हजुरहरू त्यही ठाउँमा आइपुग्नुहुन्छ। र डोमा रेस्टुरेन्ट हाम्रो फेभरेट मोमो खाजा खाने ठाउँ चाहिँ हाम्रो यहाँ हो। त्यहीँबाट डेली खान्छ क्या, खाजा चाहिँ मिठो हुन्छ नि त। सो यहाँबाट चाहिँ हामी लेफ्ट लाग्नुपर्ने हुन्छ। हम्स चाहिँ ठुल्ठुलो छ क्या, किनकि यहाँ स्पिड स्पिड आयो भने त हम्सले गर्दा नि पुरै स्पिड लेस बनाइन्छ क्या। त्यही भएर यहाँ अब ठुल्ठुलो हम्स राख्न कारण के हो त्यो अब हामीलाई ड्याङड्याङ ड्याङड्याङ ठोकिन्छ। यहाँबाट राइट लाग्नुपर्ने हुन्छ। अब यहाँबाट फेरि लेफ्ट लाग्नुपर्ने हुन्छ। टुरिस्ट बसहरू पनि सबै यहीँ नै, अब त्यो बौद्धमा पार्किङहरू छैन नि त। सो हाम्रो SI fitness and building office चाहिँ यहीँ नै हो। त्यो ठुलो बिल्डिङ देख्न सक्नुहुन्छ एसआई फिटनेस भनेर नै। अब हाम्रो चाहिँ यहीँ नै हुन्छ पार्किङ चाहिँ साथीहरू होइन, एसआई फिटनेस त्यहाँ छ। पार्किङ यहाँ गर्नुपर्छ। एसआई फिटनेस सेन्टर होइन, बौद्ध फुटबल ग्राउन्ड अगाडि छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। दाइ के छ? खाना खान जाने बेला भएन? ए बवाल छ साथीहरू, तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँ।
जिम यहाँ माथि पनि छ हाम्रो होइन, माथि चाहिँ जुम्बा क्लास हुन्छ, त्यहाँ पनि जान सक्नुहुन्छ तपाईँहरूले। म्याम के भइरहेछ? ए हस्, ल एक्सर्साइज गरिरहनु छ हामी। हजुर, कति एक घन्टा हो म्यामको? ए हस्, ल राम्रोसँग गर्नुहोस्। सो यहाँ चाहिँ बिहान बिहान जुम्बा क्लास हुन्छ होइन, अनि बेलुका चाहिँ हुँदैन। त्यो हो जुम्बा क्लास भनेको। यो पुरै हल जस्तो छ, यो हाम्रो सुमो फाइनेन्स पनि हो है गाइस। तपाईँहरू पनि आउन सक्नुहुन्छ एसआई फिटनेस सेन्टरमा र भारी मात्रामा चाहिँ छुट लिन सक्नुहुन्छ तपाईँहरूले है त। हजुर हुनुहुन्छ। म चाहिँ अब तलतिर लागेको। बबालै छ है साथीहरू। जिम ट्रेनर चाहिँ हाम्रो चाहिँ। सो यही हो गाइस होइन, हाम्रो चाहिँ एसआई फिटनेस पनि सुमो फाइनेन्स पनि रहेको छ र देख्न सक्नुभयो हजुरहरूले, बबाल मात्रामा छ। यही हो गाइस, तपाईँहरू पनि आउन सक्नुहुन्छ है त भन्दै हाम्रो रिसेप्सन यहाँ रहेको छ एसआई फिटनेसको। तपाईँहरूले यहाँ पनि देख्न सक्नुहुन्छ जिमभित्र के के गर्नुहुन्छ के के गर्नु हुँदैन भन्ने कुरो भन्दै। सो अहिले चाहिँ यति नै, let's go guys माथि अफिसतिर। ओके गाइस, सो म चाहिँ अहिले अफिसमा छिरिसकेको छौँ र हाम्रो सुमो सहकारी फाइनेन्सको लोगो पनि देख्न सक्नुहुन्छ हजुरहरूले। रिसेप्सनमा त कोही पनि हुनुहुन्न नि त। Hello hello sir ma'am, hello, good morning everyone. Hello hello ma'am, good morning, नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, म सन्चै छु।
कतिखेर आइपुग्नु भयो त? म त अलिक ढिलो भयो है आज।
म अघि नै आएको।
ए अनि मैले चाहिँ आज भ्लग बनाउन लागेको होइन, तपाईँको यो सुमो फाइनेन्स र अनि हाम्रो यो सुमो फाइनेन्सकै एसआई फिटनेसको पनि भ्लग बनाउन लाग्यो। तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ? मैले भिडियो बनाउँदा कतै गलत गरेँ जस्तो लाग्छ भने भन्नुहोस् न होइन, तपाईँ अब म्यानेजर जस्तो मान्छे हुनुहुन्छ होइन, भन्नुहोस्, एक दुई शब्द भनिदिनुहोस् न त म्यामलाई।
अब यस्तो हो, एसआई फिटनेसको लागि चाहिँ अब सबैजनालाई welcome छ होइन। अब एसआई फिटनेस जिम मात्रै नभई हाम्रो जुम्बाहरू पनि छ, मर्निङ क्लास पनि हुन्छ।
हजुर हजुर हजुर,
अनि त्यही भएर सबैजना welcome छ, सबैजना आउनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद। यता यता हुनुहुन्छ? हेलो हेलो, धम्माधम काम हुनुहुन्छ त तपाईँहरूको, पुरै बिजी है। म अलिक ढिलो आयो, सरी। सर आउनुभयो होइन हाम्रो अध्यक्षज्यू।
आइदिनु भयो।
ए रिसेप्सन। हेलो पुली, के छ हो? किचन म्यान, के वाइन हो कि चिया हो? ल ल ल ल खाऊ खाऊ, तिम्रै छ दिन। सो म चाहिँ अब मेरो आफ्नो रुमतिर जाँदैछु होइन, देख्न सक्नुहुन्छ मेरो अफिस। मेरो पोस्ट कुन हो भन्दाखेरि चाहिँ हजुरहरूले देख्नु नै भयो होला होइन साथीहरू। अफिस यस्तो छ, माथि सिसिटिभी क्यामेराको निगरानीमा हुनुहुन्छ तपाईँ होइन, ट्याक्कमा क्याबिन यस्तो छ। हेलो गाइस, नमस्ते सम्पूर्णमा। म चाहिँ सुमो सहकारी संस्थाको बजार अधिकृतको रूपमा कार्यरत छु र तपाईँहरूले देख्न सक्नुभयो होला होइन, म यहाँ के काम गर्छु कुन ठाउँमा होइन भन्ने कुरा पनि हजुरहरूले छर्लङ्ग भयो नि त। पैसा सैसा भने त्यस्तै हो साथीहरू होइन, यस काम चाहिँ गर्नुपर्ने तर जेसुकै भए पनि जे माछा पोखरीदेखि आउनुपर्ने हुन्छ होइन, टाढो त टाढै छ, तर पनि केही छैन साथीहरू, म खुसी छु। र सम्पूर्णमा हाम्रो एसआई फिटनेस सेन्टर पनि हाम्रो चाहिँ यही सुमो सहकारीकै भएको हुनाले तपाईँहरू पनि आएर जिम गर्न सक्नुहुन्छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो भिडियो भनेको चाहिँ सुमो फाइनेन्स र एसआई फिटनेस सेन्टर र मेरो अफिसको बारेमा हजुरहरूले थाहा नै पाउनुभयो। यदि हजुरहरूलाई मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। See you in my next video. Bye bye guys.